नपाकेसम्म यसलाई त चलाइरहनु पर्दछ। अहै अहै, हेर्नुहोस् यो चाहिँ ल अब हाम्रो खसीको मासुको रेडी भइसक्यो। अब एकदमै सिम्पल मसला है, हामीले चाहिँ अब त्यो धेरै धेरै मसलाहरू केही युज गर्दैनौँ, एकदमै सिम्पल घरको मसला हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ होइन, हामीसँग चाहिँ जिरा छ, धनियाँ छ, अनि त्यस पछाडि हाम्रो यो के बेसार छ, खुर्सानी छ, नुन छ होइन। यो जिरा र धनियाँ चाहिँ होइन, यो चाहिँ जिरा धनियाँ मिक्सै हो। यो हामीले आफैले घरमै मजाले पिसेको भनौँ न, आफैले जिरा धनियाँ खुर्सानी सबै आफैले ल्याएर आफैले पिसायो। यहाँ किनेको भनेको एउटा बेसार नुन, यो चाहिँ किनेर लिएर आएको। अरू चाहिँ हामीले खुर्सानी पनि हामीले आफैले, यो चाहिँ पुरै कश्मिरी लाल मिर्चीको भन्छन् नि, रोगन चाहिँ हुँदैन, रोगन आउने जस्तो चाहिँ होइन, पिरो चाहिँ पिरै छ, तर त्यस्तो पिरो पनि होइन क्या, लालवाला जस्तो होइन, ठिक्कको पिरो खालको छ। यो चाहिँ ठिक्क हालेर थोरै बेसार हालेर थोरै अब खुर्सानीको पाउडर हालेर हेर्न सक्नुहुन्छ। अनि थोरै नुन, थोरै नुन त कमै हाल्नु होला, यस्तो बास्ना आउँदैछ नि त्यो अघिको अदुवा लसुन हाले भएर होला बास्ना आउँदैछ। ओहो हो हो हो, ल हेर्नुहोस् है, हेर्नुहोस् है, मेरो पाकिसकेको छ है। अब है सबैजनाले डबल डबल ट्याप गरेर सेयर गरिदिनुहोस् ल है। है यति मिठो मिठो ल हेर्न सक्नुहुन्छ है। यो चाहिँ खसीको मासु पाक्दैछ ल हेर्नुहोस् है, खसीको टाउको पकाउने स्टाइल हजुरलाई थाहा छ लोकल पारामा। ल है, है ल है, सबैजनाले खोइ त लाइक केही गरिदिनु भएन। नमस्ते, welcome to my live.
यहाँको हो यहाँको भाउजू कहाँ हेर भाउजू कहाँ जानुभयो?
खै उता बाहिरै हुनुहुन्छ होला,
मलाई उता एक बोतल पानी दिनु। तैँले बस्नु भाइ बोतल ल्याएर
उतै उतै बाहिर राखिदिनु न, उतै उतै बाहिर कतै राखिदिनु न।
कहाँनिर?
हेर्न सक्नुहुन्छ है टाउको है, यसलाई चाहिँ है अब थोरै यसमा चाहिँ मैले थोरै पानी हाल्छु, थोरै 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 थोरै, किनभने यो खसीकै मासु हो, अलिकति पाक्नुपर्ने हुन्छ। ल अब यसलाई चाहिँ 10-15 मिनटको लागि ट्याक्क छोडिदिनु पर्यो। खै कता जानुभयो दाइ? आजबाट दाइ मेरो अस्तिबाट एउटा लाइभ च्यानल खोलिरहेको थिएँ क्या, फेरि लाइभ दाइ यस च्यानल। ल है हाम्रो चाहिँ अब यो खसीको मासु चाहिँ अब हेर्नुहोस्, यो टाउको पनि रेडी भइसक्यो। हजुर दाइ, यसको पनि अब चाहिँ यो हाम्रो खसीको टाउको पाकिसकेको छ। ल हेर्नुहोस् है, लाइक पनि गरिदिनुहोस् है, सबैजनाले लाइक गरिदिनुहोस्। अब चाहिँ हाम्रो यो लगभग रेडी भइसक्यो। यति नै हो टाउको बनाउनलाई। तपाईँहरूले रेडी भएको देख्न सक्नुहुन्छ होइन सबै कुरा। अब यसलाई चाहिँ हामीले चाहिँ टक्क छोपेर राखिदिनु पर्ने हुन्छ। 10 मिनट छोपेर राखिदिने, त्यस पछाडि यो एकदमै मजाले रेडी भयो। हस् त धन्यवाद मेरो लाइभमा जोइन भइदिनु भएकोमा। यस्तै सानो सानो क्लिपमा म फेरि पनि लिएर आइराख्नेछु भिडियोहरू, हजुरहरूले हेर्दै गर्नुहोला। सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै धेरै माया दिनु होला। त्यस पछाडि मलाई झन् उत्साह हुनेछ नयाँ नयाँ भिडियो बनाउनलाई, नयाँ नयाँ। हेर्न सक्नुहुन्छ आज चाहिँ यो हाम्रो खसीको टाउको जिब्रो, ल हेर्नुहोस् यो चाहिँ जिब्रो।